भारत र चीन यी दुई शक्ति राष्ट्रको बीचमा रहेको नेपालले हरेक साना ठूला विषयमा बलियो र सन्तुलित परराष्ट्र नीति अपनाउनु पर्ने बाध्यता छ। साथै हर क्षण सुझबुझ र दुवैतर्फको समान दूरी तर आफ्नो हित सर्वोपरि हुने गरी आपसी सम्बन्धलाई पनि जोगाएर प्रगाढ बनाउँदै लैजानुपर्ने चुनौती छ। र नेपालले वर्षौंदेखि असंलग्न परराष्ट्र नीति पनि अँगाल्दै आएको छ। यद्यपि बेला बखत कहिले भारत त कहिले चीनले आफू विरुद्धका गतिविधि वा भावनाहरू देखियो बढ्यो भन्दै चिन्ता व्यक्त गर्ने गरेका छन् र त्यसको सम्बोधन गर्न पनि आग्रह वा दबाव पनि दिने गरेका छन्। अहिले यस्तै एउटा विषयले नेपाल र चीन बीचको सम्बन्धमा केही प्रश्न उब्जाएको छ, जसमा चीनले नेपाल सरकारको ध्यानाकर्षण समेत गराएको छ। यो विषय हो चिनिया राष्ट्रपतिको किताब जलाइएको भन्ने घटना। मोरङको मनमोहन टेक्निकल इन्स्टिच्युटमा चिनिया राष्ट्रपति सी जिनपिङको the governance of China भन्ने किताब जलाएको भन्ने विषयमा चीनले परराष्ट्र मन्त्रालय मार्फत ध्यानाकर्षण गराएको छ। यसमा गृह मन्त्रालयले नेपाल चीन सम्बन्धलाई असर पुर्याउने किसिमको घटनाका सम्बन्धमा छानबिन गरी दोषी उप आवश्यक कारवाही गर्न नेपाल प्रहरीलाई निर्देशन पनि दिएको छ। उक्त घटनाको छानबिन तथा कारवाही गर्न काठमाडौँ स्थित जनवादी गणतन्त्र चीनको दूतावासबाट प्राप्त कूटनीतिक पत्रसहित परराष्ट्र मन्त्रालयले गृह मन्त्रालयलाई पत्राचार गरेको थियो। सोही पत्र उप गृह मन्त्रालयले आवश्यक कारवाहीका लागि प्रहरीलाई पत्राचार गरेको हो। सो घटनाका सम्बन्धमा अनुसन्धान गर्न दोषीलाई कानुनी दायरामा ल्याउन मोरङ प्रशासन र प्रहरीलाई गृह मन्त्रालयले निर्देशन दिएको हो। परराष्ट्र मन्त्रालयको पत्रानुसार विस्तृत बेहोरा संलग्न पत्रबाट अवगत भएको र पत्रमा उल्लेख भएको घटनाका सम्बन्धमा छानबिन गरी दोषीलाई कारवाहीका लागि पठाइएको मन्त्रालयले उल्लेख गरेको छ। मनमोहन टेक्निकल कलेज परिसरमा चिनिया राष्ट्रपति सीले लेखेको पुस्तक जलाइएको भनेर केही दिन यता सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल भएको छ। पुस्तक जलाएको भनेर प्रचार गरिएको उक्त भिडियोलाई लिएर चीनले समेत चासो देखाएको हो। भिडियो भाइरल भएपछि नेपाल स्थित चिनिया दूतावासले त्यसबारे परराष्ट्र मन्त्रालय मार्फत सोधखोज गरेर चासो देखाएको हो। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार चीनले दूतावास मार्फत उक्त भिडियोबारे सोधीखोजी गर्दै उक्त भिडियो सत्य भए कारवाही गर्न माग गरेको छ। पुस्तक किन जलाइयो र कसले जलायो भनेर दूतावासले अनौपचारिक रूपमा सोधखोज गरेको छ। परराष्ट्र मन्त्रालयका एक अधिकारीले भने त्यसबारे छानबिन गर्नुपर्ने भनेर चीनले चासो देखाएको हो। एमाले नेता तथा पूर्व प्रधानमन्त्री मनमोहन अधिकारीको नाममा खोलिएको उक्त कलेजमा चिनिया राष्ट्रपति सीले लेखेका पुस्तक 1000 भन्दा बढी रहेका छन्। यद्यपि कोशी प्रदेशका एमाले नेताहरूले सीद्वारा लिखित पुस्तक नियतवश जलाएको भनेर गरिएको प्रचारमा सत्यता नभएको बताएका छन्। क्याम्पस परिसरभित्र रहेको फोहोर र झाडी सफा गर्ने क्रममा क्याम्पसका काम नलाग्ने कागजपत्र र पुराना पत्रिकाहरू जलाएको उनीहरूले बताएका छन्। त्यही क्रममा धमिराले खाएर पढ्न नमिल्ने केही पुस्तकहरू पनि जलेको पाइएको हो। त्यसमा असावधानी भए पनि नियतवश सीका पुस्तक जलाइएको होइन भन्दै कोशीका एमाले नेताहरूले खण्डन गरेका छन्। यता जिल्ला प्रहरी कार्यालय मोरङका एसपी कवित कटवालले शुक्रबार उक्त कलेजमा भिडभाड बढेपछि प्रहरीले सुरक्षाकर्मी परिचालन गरेर सुरक्षा दिएको बताएका छन्। उनले कलेज प्रशासनले धमिराले खाएका पाठ्यपुस्तक व्यवस्थापन गर्ने भन्ने बैठकबाटै निर्णय गरेको मुचुल्का समेत रहेको भन्दै जिल्ला प्रशासनले यसका विषयमा समिति नै गठन गरेर छानबिन गर्ने तयारी भइरहेको बताएका छन्। उता मोरङ प्रशासनले भने उक्त घटना र भिडियोबारे कलेज प्रशासनसँग लिखित जानकारी मागिएको जानकारी दिएको छ। यो खबरलाई भारतीय मिडियाहरूले पनि प्राथमिकताका साथ छापेका छन्।